झिसमिसेमा बर्दिवासको होटलमा मुख्यमन्त्री नियुक्त हुनुभएका एमालेका संसदीय दलका नेता सरोज कुमार यादवले बिहान बिहानै विश्वासको मत लिनुपर्ने भएको छ। त्यसका लागि मधेश प्रदेश सभा बैठक आज बिहान 8:30 बजे बस्दैछ। मुख्यमन्त्री यादवले विश्वासको मत लिनका लागि बिहान 8:30 बजे प्रदेशसभा बैठक आह्वान गरिएको हो। सोमबार साँझ सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश जारी गरेको थियो। सर्वोच्चको आदेश अनुसार मुख्यमन्त्री यादवले आज प्रदेश सभामा विश्वासको मत लिन लाग्नु भएको हो। मधेश प्रदेश सभामा कुल 107 सदस्य रहेकोमा यादवलाई कम्तीमा 54 मत आवश्यक पर्छ। एमालेसँग 25 प्रदेशसभा सदस्य छन्, जसमध्ये एकजना निलम्बित अवस्थामा छन्। नेपाल सङ्घीय समाजवादी पार्टी र राप्रपाका एक एक प्रदेशसभा सदस्य एमाले पक्षमा देखिए पनि राप्रपाले आफ्ना मन्त्री कञ्चन बिच्छामाथि कारबाही प्रक्रिया अघि बढाइसकेको छ। यसअघि एमाले सबैभन्दा ठूलो दलको हैसियतमा तथा प्रदेश प्रमुख र सभामुखको सहयोगमा संविधानको धारा 168(3) अनुसार सरकार गठन गरेको थियो। तर त्यो प्रक्रिया असंवैधानिक भएको भन्दै सात दलीय गठबन्धन सर्वोच्च पुगेको थियो। मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनका लागि आज बिहान 8:30 बजे प्रदेशसभा बैठक आह्वान गरिएको हो। सोमबार साँझ सर्वोच्च अदालतले मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश जारी गरेको थियो। सर्वोच्चको आदेश अनुसार मुख्यमन्त्री यादवले प्रदेशसभामा विश्वासको मत लिन लाग्नु भएको हो। यसै विषयमा थप जानकारी दिन धनुषाबाट सहकर्मी अनिल मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अनिल, बिहान झिसमिसैमा होटलमा शपथ लिएका मधेसका मुख्यमन्त्रीले आज बिहानै विश्वासको मत लिँदै हुनुहुन्छ, के छ अहिले त्यहाँको तयारी?
सुरेन्द्रजी, यो निश्चित रूपमा सोमबार सर्वोच्चको परमादेश आइसकेपछि हुन त 8:30 बजे चाहिँ प्रदेश सभालाई पत्र प्राप्त भएको थियो। सोमबार राति नै 24 घण्टाको हिसाबले हिजै चाहिँ 8:30 भित्र चाहिँ सक्नुपर्ने हो। तर मुख्यमन्त्रीको भनाइ के छ भने मलाई चाहिँ आधिकारिक पत्र प्राप्त भएन, मैले चाहिँ प्रदेश प्रमुखको कार्यालय र प्रदेश सभाबाट मैले चाहिँ प्रतिलिपि मगाएर त्यसको आधारमा मैले चाहिँ लिन लागेको हो। र उहाँले चाहिँ 2 बजेको लागि, आज 2 बजेको लागि चाहिँ वातावरण बनाइदिन, विश्वासको मतको लिने चाहिँ वातावरण बनाइदिन चाहिँ प्रदेश सभालाई चाहिँ हिजो पत्राचार गर्नुभयो। र प्रदेश सभाले चाहिँ विभिन्न यो प्रदेश प्रमुखको कार्यालय लगायत कानुनी परामर्शपछि चाहिँ 8 बजेपछि प्रदेश सभा सदस्यहरूलाई आज बिहान 8:30 बजे प्रदेश सभाको बोलाइएको भनेर चाहिँ मान्य सदस्यहरूलाई चाहिँ अनुरोध सहितको सूचना जारी गर्यो। र ती अगाडि चाहिँ 7:30 बजे अहिले एकछिनपछि अब चाहिँ परामर्श समितिको बैठक पनि चाहिँ उपसभामुखजीले राख्नु भएको छ। अब 8:30 बजे हुन त अहिले चाहिँ अब चिसो बिस्तारै बढ्दै गएको छ, घाम पनि त्यति लागेको छैन र 8 बजे सूचना भएको हिसाबले हिजो राति 8 बजे मात्र चाहिँ सूचना जारी भएको कारणले गर्दा पनि अलिकति ढिलो हुन सक्छ कि जस्तो लाग्छ सुरेन्द्रजी।
मुख्यमन्त्री यादवले विश्वासको मत पाउने सम्भावना कतिको छ, यस विषयमा पनि जानकारी गराउनु न।
निश्चित रूपमा हिजो चाहिँ साँझ 5:30 बजे साँझ मुख्यमन्त्रीजीले पत्रकार सम्मेलन चाहिँ बोलाउनु भएको थियो र पत्रकार सम्मेलनमा महत्त्वपूर्ण निर्णयहरू, अब निर्णय भन्नाले चाहिँ सर्वोच्च अदालतले दीर्घकालीन असर पर्ने खालका चाहिँ निर्णय नलिनु भनेर चाहिँ तत्कालीन चाहिँ आदेश गरेको थियो, अल्पकालीन आदेश। र हिजो उहाँको के भनाइ थियो भने अब सर्वोच्चले त मलाई 24 घन्टाभित्र चाहिँ लिनु भनेर चाहिँ जब गरिसकेपछि अब त निर्णय गर्न पाइन्छ भनेर चाहिँ विभिन्न महत्त्वपूर्ण निर्णयहरू पनि हिजो चाहिँ गर्नुभएको र त्यो सार्वजनिक गर्नुभयो। र सञ्चारकर्मीको चाहिँ जिज्ञासामा उहाँले चाहिँ अब तपाईँसँग त 25 जनाको मात्र, त्यसमा पनि एकजना निलम्बन हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्दाखेरि उहाँको के थियो भने मैले विगतमा अन्य दलहरूलाई एमाले सघाएको छ र योभन्दा अगाडि पनि विभिन्न राजनीतिक दलहरूसँग कुराकानी हुँदाखेरि सकारात्मक देख्नु भएको छ, नैतिक रूपमा उहाँहरूले चाहिँ दिनुपर्छ भन्ने चाहिँ उहाँको दाबी थियो र दिन्छ भन्ने नै उहाँको विश्वास। तर बाहिरी यसो चाहिँ अन्य दलहरूसँग कुरा गर्दाखेरि जब सडक सङ्घर्षदेखि लिएर चाहिँ काङ्ग्रेस लगायतका चाहिँ दलहरू सर्वोच्चसम्म पुगे र त्यसपछि फेरि आएर चाहिँ मुख्यमन्त्रीलाई चाहिँ वर्तमान मुख्यमन्त्रीलाई चाहिँ विश्वासको मत दिने भन्ने चाहिँ हामीहरू त्यो पक्षमा छैनौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ हिजो मैले चाहिँ राति कुरा गर्दाखेरि अन्य दलहरूसँग उहाँहरूको भनाइ थियो। अब रातभरिमा चाहिँ हुन त अब योभन्दा पहिला पनि काङ्ग्रेस, एमाले र जनमत पार्टी तिनटै मिलेर चाहिँ काङ्ग्रेसका संसदीय दलका नेता कृष्णा यादवले चाहिँ मुख्यमन्त्री बनाउने चाहिँ एउटा टुङ्गो थियो। र पछि युटर्न भएपछि, जनमत जब युटर्न भएपछि लोसपाका चाहिँ जितेन्द्र प्रसाद सोनार सोनल मुख्यमन्त्री हुनुभयो। अब राति उहाँहरूको चाहिँ अब समीकरण के हो त्यो भन्न चाहिँ अलिकति कठिन छ। तर सरसर्ती यसो हेर्दाखेरि एमालेसँग अल्पमतमा अहिलेका मुख्यमन्त्री हुनुहुन्छ, विश्वासको मत प्राप्त होला भन्ने चाहिँ देखिँदैन सुरेन्द्रजी।
अहिलेको यो तत्कालीन अङ्कगणित हेर्ने भने त्यो अवस्था छ, तर अब एउटा कुनै मिराकल अथवा कुनै एउटा परिवर्तन भयो भने जुन निकास दिने हिसाबले कुनै उहाँहरूले पनि मिटिङहरू गरिरहनु भएको छ अथवा दोस्रो दलले र अन्य दलले पनि सहयोग गरेर मुख्यमन्त्रीले विश्वासको मत लिन सक्ने वातावरण अथवा उहाँहरूले केही गृह कार्य अन्तर्पार्टी गृह कार्य गरे जस्तो केही माहौल बुझ्न सकिन्छ अनिलजी?
हिजो मैले चाहिँ राति कुरा गर्दाखेरि फेरि मैले चाहिँ प्रेस मिट पछि मैले चाहिँ फोन गरेको थिएँ, कुराकानी भइरहेछ। उहाँ काङ्ग्रेस लगायतका दलहरूबाट चाहिँ अहिलेसम्म चाहिँ जानकारी आइसकेको छैन मुख्यमन्त्रीजीको भनाइ, र आज बिहानसम्म केही आउँछ कि भन्ने उहाँको चाहिँ अनुमान थियो। र समग्रमा कुरा गर्दाखेरि अब चाहिँ के छ भने लोसपाका जितेन्द्र सोनलले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। सदनभित्र सत्ता पक्षकै माओवादी केन्द्रका रहबर अन्सारी लगायत दुईजनाले चाहिँ फ्लोर क्रस गर्नुभयो र ती कारणले गर्दाखेरि सभामुखले चाहिँ कार्यव्यवस्था परामर्श समितिको सहमति विपरीत रहबर अन्सारीलाई चाहिँ बोल्न दियो र त्यसका परिणाम के भयो भने सात दल, काङ्ग्रेस लगायतका सात दलले चाहिँ सभामुखमाथि महाभियोग लगाएर चाहिँ पदच्युत गर्नु सभामुख हुनुभयो सात दलको कारणले गर्दाखेरि। र मलाई के लाग्छ भने जब सभामुख पदच्युत भइसकेपछि, जब राजनीतिक एउटा सहमति भइसकेपछि, यति अगाडिसम्म सात दल सँगै गइसकेपछि अब मलाई लाग्छ एमाले तर्फ चाहिँ एमालेलाई चाहिँ विश्वासको मत देला जस्तो छैन। तर एउटा कुरा के देखिन्छ भने जितेन्द्र सोनलले विश्वासको मत लिन सकेन। काङ्ग्रेसको सुरुदेखि नै अब सतीश सिंह मुख्यमन्त्री हुँदाखेरि नै अब सतीश सिंह पछि चाहिँ काङ्ग्रेसले मुख्यमन्त्री पाउने एउटा चाहिँ सहमति भएको थियो एमाले काङ्ग्रेस र चाहिँ जनमतको बिचमा, र त्यो अनुसार चाहिँ काङ्ग्रेसले दाबी गर्दै आएको छ। हिजो पनि कुरा गर्दाखेरि हाम्रो दाबी यथावत छ, जितेन्द्र सोनलजीले चाहिँ मत लिन सक्नु भएन, अब हाम्रो दाबी हो, अब हामी चाहिँ मुख्यमन्त्रीको उसमा चाहिँ नेतृत्व लिन्छौँ भन्ने चाहिँ काङ्ग्रेसको भनाइ। अब सात दलभित्र चाहिँ अब के सहमति हुने हो, सभामुख पनि अब चाहिँ रिक्त रहेको छ, सभामुख पनि चाहिँ कुन दललाई दिने हो, योहरू चाहिँ छलफलको विषय हुन सक्छ। तर रातिदेखि अहिलेसम्म बिहानसम्मको घटनाक्रम हेर्दाखेरि सरोज यादवले विश्वासको मत पाउला जस्तो चाहिँ देखिँदैन चाहिँ सुरेशजी।
अनिलजी, उहाँले विश्वासको मत पाउनु भएन भने मधेसको राजनीति कसरी अगाडि बढ्छ अन्त्यमा?
अथवा यही सर्वोच्चले पनि चाहिँ दुई अनुसार 168 धारा 168 को दुई अनुसार लाई चाहिँ जुन एउटा चाहिँ भनौँ न बाटो चाहिँ एउटा चाहिँ राखिदिएको छ। अब दुई अनुसार चाहिँ फेरि चाहिँ दलहरूको सहमतिमा बहुमत पुर्याएर चाहिँ सरकार गठन हुने हो। अब उहाँहरू सात दलभित्र चाहिँ अब काङ्ग्रेसको दाबी पनि छ, लोसपाको फेरि यथावत दाबी छ कि त्यही सोनललाई नै निरन्तरता दिनुपर्छ। र मलाई लाग्छ यो काङ्ग्रेस र लोसपाभित्रबाट अब कुनै एउटा सहमति निकास निक्लिला र दुई दलमध्ये कुनै एउटा चाहिँले चाहिँ नेतृत्व गर्छ। र सम्भावना मेरो के लाग्छ भने जितेन्द्र सोनलले चाहिँ नेतृत्व गर्नुहुन्छ कि, किनभनेको माओवादी केन्द्र, त्यसपछि समाजवादी, त्यसपछि जसपा नेपाल र लगायतका चाहिँ 6 दल, नागरिक उन्मुक्तिको एक प्रदेश सांसद छन् यहाँ। अब त्यो हिसाबले चाहिँ गर्दाखेरि हेर्दाखेरि रहबर अन्सारी फ्लोर क्रस विगतमा गर्नुभयो र जनमतका तत्कालीन मुख्यमन्त्री सतीश सिंह र त्रिभुवन शाह र माओवादी केन्द्रका दुई चारजना सांसद, दुईजना चाहिँ अनुपस्थित र दुईजनाले फ्लोर क्रस गर्दाखेरि बहुमत पुग्ने अवस्था थिएन। र अब काङ्ग्रेस पनि चाहिँ साथ रहेन भन्ने यो दलहरूमा र विगतकै सहमति अनुसार गर्ने हो भने लोसपाका जितेन्द्र सोनलकै पक्षमा हुन्छ कि भन्ने चाहिँ देखिन्छ। सुरेशजी।
हुन्छ अनिलजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा धनुषा संवाददाता अनिल मिश्र। आज मधेश प्रदेशका मुख्यमन्त्रीले सर्वोच्चको परमादेश अनुसार आज बिहान 8:30 बजे प्रदेशसभा बैठक बोलाएर विश्वासको मतको सामना गर्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।